दर्शकवृन्द, आउँदो माघमा छिमेकी देश भारतमा हुने टि-२० विश्वकप खेल्न नेपाल क्रिकेट संघ क्यानले 24 सदस्यीय प्रारम्भिक टोली घोषणा गरिसकेको छ। 24 सदस्यीय प्रारम्भिक टोलीबाट उत्कृष्ट प्रदर्शन गर्ने 15 जना खेलाडीलाई टि-२० विश्वकपका लागि अन्तिम टोलीमा समावेश गराइनेछ। दर्शकवृन्द, यो भिडियोमा म टि-२० विश्वकपको तयारीका लागि घोषणा गरिएको 24 सदस्यीय प्रारम्भिक टोलीमा कुन कुन स्पिन बलरहरू समेटिएका छन्, उनीहरूमध्ये कुन स्पिन बलरले टि-२० विश्वकपका लागि अन्तिम टोलीमा ठाउँ बनाउलान्, यस विषयमा चर्चा र परिचर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। दर्शकवृन्द, टि-२० विश्वकप आउँदो माघ 24 गतेबाट सुरु हुँदैछ। विश्वकप आउन 1.5 महिनाको समय अझै बाँकी भए पनि नेपाली क्रिकेट समर्थकहरू अहिलेबाट नै व्यग्र प्रतीक्षा गरिरहेका छन्। टि-२० विश्वकपको तयारी क्याम्पका लागि नेपाल क्रिकेट संघ क्यानले कप्तान रोहित कुमार पौडेलको कप्तानीमा 24 सदस्यीय प्रारम्भिक टोली घोषणा गरिसकेको छ। यो टोलीमा स्पिनरहरूको पनि बाहुल्यता छ। नेपाली टोलीले टि-२० विश्वकपमा आफूले खेल्ने सबै 4 खेल मुम्बईको वानखेडे मैदानमा खेल्नेछ। वानखेडे मैदानको पिचको मुभमेन्ट हेर्दा फास्ट बलरहरूलाई बढी फाइदा पुग्ने खालको छ, तर स्पिनरहरूको रेकर्ड पनि यो मैदानमा दमदार छ। त्यसैले मुख्य प्रशिक्षक स्टुअर्ट ल विश्वकप खेल्ने अन्तिम टोलीमा शानदार फर्ममा रहेका स्पिन बलरहरूलाई मौका दिने रणनीतिमा छन्। मुख्य प्रशिक्षक लको रणनीति अनुसार विश्वकप खेल्ने अन्तिम टोलीमा मुख्य स्पिनरको रूपमा सन्दिप लामिछानेले मौका पाउने पक्का छ। सन्दिप नेपाली क्रिकेट टोलीका प्रिमियम बलर हुन्। उनीसँग इन्डियन प्रिमियर लिग आइपिएलमा वानखेडे स्टेडियममा खेलिसकेको अनुभव छ। सन्दिप अहिले उत्कृष्ट फर्ममा छन्। यदि उनी फर्ममा नभए पनि अन्तिम टोलीमा पर्थे। जसरी एनपिएलमा सन्दीपले शानदार प्रदर्शन गरेका छन्, त्यसरी नै उनले टि-२० विश्वकपमा दमदार प्रदर्शन गर्नेछन् भन्ने अपेक्षामा नेपाली समर्थकहरू छन्। सन्दीपको प्रदर्शन अहिले लोभलाग्दो भइरहेको छ। उनले नेपाली टोलीका लागि टि-२० विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितामा दमदार प्रदर्शन गरेका थिए। त्यो छनौट प्रतियोगितामा उनी नेपाली टोलीका लागि सबैभन्दा बढी विकेट लिने बलर बनेका थिए। त्यसैगरी उनले एनपिएलमा पनि दमदार प्रदर्शन गरे। एनपिएलमा उनले हरेक खेलमा किफायती बलिङ गरे। उनी एनपिएलमा सबैभन्दा बढी विकेट लिने बलरहरूमध्ये शेर मल्ल र अविनाश बोहरासँगै नम्बर 1 मा रहे। नेपाली क्रिकेटका सबैभन्दा महत्त्वपूर्ण हतियार सन्दिप टि-२० विश्वकप खेल्ने टोलीमा पर्ने पक्का छ। यो उनको लगातार दोस्रो विश्वकप हुनेछ। यसअघि अमेरिका र वेस्ट इन्डिजमा भएको टि-२० विश्वकपमा सन्दीपले राम्रोसँग मौका पनि पाएका थिएनन्। उनी अमेरिकामा भएका खेलमा नेपाली टोलीमा पर्न सकेनन्। उनलाई अमेरिकाले भिसा दिएन। त्यसपछि वेस्ट इन्डिजमा भएका खेलहरूमा भने उनी नेपाली टोलीबाट सहभागी भए र विकेट पनि चट्काउन सफल भए। मुख्य प्रशिक्षक स्टुअर्ट लले पहिलो स्पिनरका रूपमा सन्दीपलाई अन्तिम टिममा राख्ने पक्का छ। त्यसपछि भने दोस्रो स्पिनरका रूपमा कसलाई राख्ने भन्ने विषयमा तीव्र प्रतिस्पर्धा हुनेछ। प्रारम्भिक टोलीमा शेर मल्ल, ललित राजवंशी र साहब आलमका रूपमा परपर स्पिनरहरू छन्। यी तीनजना मध्ये मुख्य प्रशिक्षक स्टुअर्ट लले एकजनालाई विश्वकप खेल्ने टोलीको अन्तिम 11मा मौका दिने सम्भावना देखिन्छ, जसमध्ये शेर मल्लको सम्भावना केही बढी देखिन्छ। शेर अहिले उत्कृष्ट फर्ममा छन्। जसरी उनले एनपिएलमा आफ्नो दमदार बलिङ मार्फत सनसनी मच्चाएका थिए, त्यसरी नै उनी पहिलोपटक नेपाली टोलीमा परेर सनसनी मच्चाउन चाहन्छन्। शेर प्रतिभाले भरिएका खेलाडी हुन्। उनले आफ्नो क्षमता के हो भनेर एनपिएलमा देखाइसकेका छन्। एनपिएलमा आफ्नो टोली लुम्बिनी लायन्सलाई च्याम्पियन बनाउने क्रममा उनले धुवाधार प्रदर्शन गरेका थिए। यही धुवाधार प्रदर्शनको बलमा उनी टि-२० विश्वकप खेल्नका लागि प्रारम्भिक टोलीमा परिसकेका छन् र अहिलेको अवस्था हेर्दा उनी अन्तिम 15मा पर्ने सम्भावना पनि निकै बलियो छ। शेरले विश्वकपमा आफ्नो टोलीका लागि शानदार प्रदर्शन गर्ने सपना बुनेका छन्। यदि उनले तयारी क्याम्पमा अझै जोर लगाएर मुख्य प्रशिक्षक स्टुअर्ट लको मन जित्छन् भने उनी पक्कै पनि टि-२० विश्वकप खेल्न सक्छन्। हुन त ललित राजवंशी पनि प्रमुख दावेदार हुन्। उनी 24 सदस्यीय प्रारम्भिक टोलीभित्र अटाइसकेका छन्, तर अन्तिम टोलीमा पर्न भने उनलाई यसपटक विगतको भन्दा केही मुस्किल हुने देखिन्छ। उनी अहिले फर्ममा छैनन्। एनपिएल उनका लागि अत्यन्तै खराब रह्यो। नेपाली टिमबाट खेल्ने क्रममा पनि उनले विकेट टेकिङ बलिङ गर्न सकेका छैनन्। उनले महत्त्वपूर्ण समयमा नेपाली टोलीबाट खेल्ने मौका पाएका छन्, तर जति विकेट चट्काउनु पर्ने हो त्यति विकेट चट्काउन भने उनले सकेका छैनन्। विगतमा सन्दिप लामिछानेपछि ललित नेपाली टोलीको दोस्रो रोजाइको स्पिनर थिए। घरेलु क्रिकेटमा दमदार प्रदर्शन गर्दै उनी नेसनल टिमसम्म पुग्थे, तर यसपटक उनले एनपिएलमा दमदार प्रदर्शन गर्न सकेका छैनन्, जसका कारण उनीमाथि प्रश्न उठेको छ। मुख्य प्रशिक्षक स्टुवर्ट लको ध्यान उनीमाथि पक्कै पनि हुनेछ। स्टुवर्ट लले उनीमाथि आँखा लगाउनेछन्, तर त्यसका लागि ललितले आफूलाई तयारी क्याम्पमा प्रमाणित गर्नुपर्ने हुन्छ। तर अहिलेकै अवस्थामा भने ललित राजवंशीको नेपाली टोलीबाट अन्तिम 15मा परेर टि-२० विश्वकप खेल्ने सम्भावना केही हदसम्म कम देखिन्छ। बरु साहब आलमले दमदार प्रदर्शन गर्दै आफूलाई नेसनल टिमको ढोकासम्मै पुर्याएका छन्। एनपिएलमा उनले शानदार प्रदर्शन गरेका थिए। काठमाडौँ गोर्खाजका लागि खेल्ने क्रममा उनले दमदार प्रदर्शन गर्दै नेपाली टोलीको प्रारम्भिक टोलीमा समावेश भएका छन्। प्रारम्भिक टोलीमा समावेश हुँदै गर्दा उनले तयारी क्याम्पमा यदि राम्रो प्रदर्शन गर्न सक्ने हो भने उनी पनि अन्तिम 15मा पर्दै नेपाली टोलीका लागि विश्वकप खेल्न सक्छन्, तर उनले आफूलाई अझ बढी प्रमाणित गर्नुपर्ने भने देखिन्छ। बायाँ हाती अर्थोडक्स स्पिनरको रूपमा ललित राजवंशी र साहब आलमको बीचमा तीव्र प्रतिस्पर्धा हुने गर्दछ। कुनै समय ललितले आफूलाई अब्बल प्रमाणित गर्दै नेपाली टिममा पर्छन् भने केही हदसम्म थोरै भए पनि मौका भने साहब आलमले पनि पाएका छन्। यसपटक ललित भन्दा साहब केही माथि देखिन्छन्। एनपिएलमा साहबले दमदार प्रदर्शन गरेका छन्, जसका कारण यसपटक कोच स्टुवर्ट लको आँखा साहब आलममाथि पनि हुनेछ। नेपाली टोलीमा यी चारजना परपर स्पिनर हुन्। यी चार मध्ये दुईजनाले कम्तीमा नेपाली टोलीको अन्तिम 15 टोलीमा ठाउँ बनाएर टि-२० विश्वकप खेल्ने सम्भावना देखिन्छ। त्यसबाहेक स्पिन अलराउन्डरहरूको सङ्ख्या भने नेपाली क्रिकेट टिममा अत्यन्तै धेरै छ। उपकप्तान दिपेन्द्र सिंह ऐरी र मुख्य कप्तान रोहित कुमार पौडेल एउटा अफ स्पिन अलराउन्डरका रूपमा नेपाली टोलीमा रहेका छन्। यी दुई अफ स्पिन अलराउन्डरले नेपाली टोलीका लागि बीचबीचमा बायाँ हाते ब्याट्सम्यान आएको बेला आफूलाई बलिङमा ल्याउने गर्दछन् र त्यसै क्रममा विकेट पनि चट्काउन माहिर छन्। त्यसकारणले नेपाली टोलीका लागि अफ स्पिनरको रूपमा यी दुई कप्तान र उपकप्तानले मोर्चा सम्हाल्ने देखिन्छ। त्यसैगरी बायाँ हाते स्पिनरको रूपमा अहिलेको प्रारम्भिक टोलीमा कुशल मल्ल र बसिर अहमद रहेका छन्। कुशल मल्ल र बसिर अहमद मध्ये एउटा खेलाडीले नेपाली टोलीका लागि टि-२० विश्वकपको अन्तिम 15 टोलीमा ठाउँ बनाउने देखिन्छ। त्यसका लागि जुन खेलाडीले तयारी क्याम्पमा राम्रो प्रदर्शन गर्नेछ त्यो खेलाडी नेपाली टोलीका लागि अन्तिम 15मा पर्ने सम्भावना देखिन्छ। यो नेपालको 24 सदस्यीय टोली हो। यो 24 सदस्यीय टोलीले तयारी क्याम्पमा तयारी गर्नेछ। त्यो तयारी क्याम्पमा राम्रो प्रदर्शन गर्ने 24 सदस्यीय टोलीभित्रबाट अन्तिम 15 सदस्यीय टोली मुख्य प्रशिक्षक स्टुवर्ट ल र सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लले छनौट गर्नेछन्। उक्त छनौट भएको टोलीले नेपालको प्रतिनिधित्व गर्दै आउँदो माघमा भारतको मुम्बईमा टि-२० विश्वकप खेल्नेछ। टि-२० विश्वकपमा नेपाल ग्रुप सीमा रहेको छ। नेपाल रहेको ग्रुपमा बङ्गलादेश, इङ्ल्यान्ड, इटली र वेस्ट इन्डिज पनि रहेका छन्। नेपालले यो विश्वकपमा 3वटा टेस्ट नेसनसँग खेल्नेछ भने एउटा एसोसिएट राष्ट्र इटलीसँग खेल्नेछ। त्यसैले यो टि-२० विश्वकप नेपाली टोलीका लागि अत्यन्तै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण प्रतियोगितालाई मध्यनजर गर्दै नेपाल क्रिकेट सङ्घ क्यानले प्रारम्भिक तयारी सुरु गरेको छ। प्रारम्भिक तयारी अन्तर्गत 24 सदस्यीय तयारी क्याम्पका लागि टोली घोषणा गरेको छ। यी 24 जना खेलाडीहरूमध्ये बन्द प्रशिक्षणमा राम्रो प्रदर्शन गर्ने खेलाडीले अन्तिम 15 भित्र मौका पाउनेछन्। यो अन्तिम 15 टोलीले नेपालका लागि भारतमा टि-२० विश्वकप खेल्नेछ।